नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजकिशोर यादव। उहाँ जसपा नेपालका नेता हुनुहुन्छ, पूर्व मन्त्री। उहाँसँग आज म समसामयिक विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र विश्व राजनीति, यसले नेपालमै पारेको प्रभाव, अरू थप पर्न सक्ने प्रभाव, यही वरिपरि केन्द्रित रहेर विविध विषय त्यो जनजिज्ञासाहरूलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँहरू 5 वर्षका लागि निर्वाचित हुनुभएको थियो, 3 वर्ष पनि सालाखाला पुरा नहुँदै चट तपाईँ निर्वाचित सांसद हो नि त विगतको संसदको। यो के कारणले यो तहको जेनजीको विद्रोह भयो र सुशीला कार्की जस्तो मानिस देशको प्रधानमन्त्री हुने अवस्थामा प्रवेश गर्यो अनि विगतका हरेक आन्दोलनहरू काहीँ कतै सहभागिता नदर्शाएको नयाँ खालको पार्टी जो 62, 63, 46 अनि अथवा 7 साल, मतलब कुनैमा उसको सहभागिता छैन, परिवर्तन कुनै पनि परिवर्तनमा उसको सहभागिता छैन, नयाँ शक्ति नयाँ पुस्ता जेनजी भन्छ नि, त्यसको हामी प्रतिनिधित्व गर्ने हौँ भनेर नयाँ शक्तिको उदय भयो। त्यसमा पनि 2/3 लगभगमा प्रवेश गर्यो। यो के भएको, कसरी यस्तो भयो?
यो बडो गम्भीर प्रश्न हो जीवरामजी। मूलत यो लेजिटिमेसी, शासनको वैधताको प्रश्न पनि हो। अब नेपालमा जसरी परिवर्तनका नाममा, नेपाली जनताको मुक्तिका नाममा, नेपाली जनताको अधिकारको नाममा एउटा ऐतिहासिक आन्दोलन क्रान्तिबाट आएका शक्तिहरू पछिल्लो चरणमा जसरी विचार, सिद्धान्त, आफ्ना प्रतिबद्धताहरूबाट विमुख हुँदै गयो, विचलन आयो, यसले गर्दा जनताको विश्वास, जनविश्वास, प्रक्रियाको लागि त निर्वाचन भइरहने, तर जनताको जुन विश्वास थियो त्यो विश्वासमा ठुलो सङ्कट आयो। डिफिसिट अफ ट्रस्ट पार्टी, नेतृत्व र जनताको बिचमा।
त्यो सिस्टममाथि पनि थियो कि नेता अथवा यसको माथि मात्रै अविश्वास?
यो सबैको एकुमुलेट असन्तुष्टि के हो भने विभिन्न प्रकारका असन्तुष्टिहरू त्यो निराशामा बदलिँदै बदलियो। त्यो हुँदा हुँदा के भयो भने त्यसले वैधतामाथि नै प्रश्न चिन्ह खडा गरिदियो र यसले विश्व लेभलमा पनि तपाईँको एन्टी इस्ट्याब्लिसमेन्ट हावा चलिरहेको र त्यसको प्रभाव नेपालमा पर्ने नै भयो। त्यसैले यहाँले भने जस्तै तपाईँको जेनजी आन्दोलनभन्दा अगाडि 22-23सम्म त, 22 गतेसम्म त झन्डै दुई तिहाईको नेपाल
ओलीको नेतृत्वमा 2/3 लगभगको सरकार थियो।
होइन, नेपालको पहिलो र दोस्रो दल इतिहास हेर्दा उनीहरू त्यो कालखण्डमा नेतृत्वदायी भूमिका खेलेर आएको शक्तिहरू, सिजन्ड पोलिटिसियनहरू र त्यसको नेतृत्वमा सरकार हुँदा जुन प्रकारको बेहोर्यो त्यसको मलाई के लाग्छ भने त्यो कानुनी रूपले त्यो सत्ता त थियो ओलीजीसँग, तर त्यो मोरल अथोरिटी उहाँ गुमाइसक्नु भएको थियो, जनताको जनविश्वास चाहिँ गुमाइसकेको थियो। अर्को कुरा, अब सत्ता टिक्नको लागि, सत्ता स्थायित्वको लागि जर्मन दार्शनिक म्याक्स वेबरले के भनेको भने तिनवटा चिज हुनु पर्यो। एउटा त परम्परा, जसरी राजतन्त्रहरू या हाम्रो सामाजिक सत्ताहरू परम्परा आधारमा चल्छ, त्यो परम्परा बलियो भयो भने त्यसले एक प्रकारको सत्ता र जनताको बिचमा। अर्को भनेको कानुनी, र तेस्रो भनेको न परम्पराले उ गर्यो न कानुनी देखावा त कानुनी थियो, तर उहाँहरूलाई त्यो वैधता, मोरल अथोरिटी उहाँ गुमाइसकेपछि र त्यो एन्टी इस्ट्याब्लिसमेन्टको एक प्रकारको वेभले उहाँहरूलाई भनौँ न त्यो 23 गते सबै चिज हुँदाहुँदै त्यो आन्दोलनले बढार्यो। त्यसैले अब मलाई के लाग्छ भने त्यो शासन व्यवस्थामा बस्दा जनताको जनअपेक्षा अनुसार काम गर्न सकेन, प्रक्रियाको नाममा निर्वाचनहरू भइरहने हैन, कानुन देखाएर जुन लुटतन्त्र भनौँ या जुन प्रकारको निराशाहरूका खेतीहरू भए, सत्तामा जान सरकारमा जान जुन प्रकारका गठबन्धनहरू जोसँग जतिखेर पनि बन्ने र भत्किने भयो,
मतलब काङ्ग्रेस कम्युनिस्ट अरू सबै
मुख्य मुख्य शक्तिहरू जो भनौँ न काङ्ग्रेस कम्युनिस्ट अब एमाले माओवादी जुन एउटा सिन्डिकेट बनाएको थियो नि, त्यसले जनता वाक्कदिक्क भएको थियो,
काङ्ग्रेस र कम्युनिस्ट, मतलब जे पाए त्यही गर्न थाले।
वाक्कदिक्क भएको थियो। त्यति बेलै एक प्रकारको अब त्यहाँ असन्तुष्टिहरू त्यो एकुमुलेट हुँदा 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 त्यो ब्रस्ट भएको हो र त्यसको प्रभाव निश्चित रूपमा निर्वाचनमा देखियो होइन। यहाँले भने जस्तै त्यो निर्वाचनमा जसरी हिजोको दिनमा राजनीतिमा ठुलो लगानी गरेको शक्तिहरू बढारेर गए र एउटा नयाँ शक्ति, त्यो भनेको के हो भने जब मान्छेलाई निराशा हुन्छ, जब समाज चाहिँ वाक्कदिक्क हुन्छ, अनि त्यति बेला एउटा मिराकल, त्यति बेला नेताभन्दा पनि एउटा यस्तो उद्धारकर्ता जसले यो सबैबाट मुक्ति दियोस् भन्ने चाहना राख्छ, एउटा बलियो शासकको खोजीमा बालेनजीको उदय भएको हो। यो एक प्रकारको नेपालको पोलिटिक्समा यो प्याराडाइम सिफ्ट हो। यो सामान्य चुनाव होइन। यो जस्तै लोकतन्त्रमा आवधिक निर्वाचन भन्छ नि प्रत्येक 5 वर्षमा, यो आवधिक निर्वाचन हुँदै होइन, यो भनेको प्याराडाइम सिफ्ट हो। हिजोको राजनीतिक शक्तिहरू या इस्ट्याब्लिस फोर्सहरू माथिको अविश्वास, त्यसले जन्माएको निराशा, कुण्ठाबाट मुक्ति पाउनको लागि एउटा उद्धारकर्ताको खोजीमा बालेनसम्म पुगेको हो।
त्यो
अब त्यो बालेनको परीक्षा त्यो मुक्तिदाताको रूपमा, उद्धारकर्ताको रूपमा या हिजोका जुन समस्याहरू छ त्यसलाई पुरा गर्न सक्छ कि सक्दैन, उहाँको परीक्षणकाल सुरु भएको हो। तर हिजोको दिनमा जे जसरी भयो नि त्यो भनेको नलायकीपनको पराकाष्ठा भएपछि त्यहाँसम्म पुगेको।
ठिक छ, यसको त परीक्षण हुँदै जाला, त्यो पर्खौँ र हेरौँ, त्यो विषयमा तपसिलमा पछि फेरि अर्को पटक अलि पछि कुरा गरौँला। हनीमुन पिरियड भन्छ नि, त्यो सकिएपछि वा एक वर्षपछि संवाद गरौँला, त्यति बेलासम्म रहन्छ कि रहँदैन ती सब विषय छँदैछन्। तर त्योभन्दा पहिले जुन इस्टाब्लिस्ड जो पोलिटिकल सिजन्ड पोलिटिसियनहरू भन्नुभयो नि तपाईँले, अब उनीहरू चाहिँ यो सबै घटनाक्रम हेर्दा जस्तो शेरबहादुर देउवाजी भगौडाका रूपमा देखिन्छन्, उनको अर्धाङ्गिनी डाक्टर आरजू राणा देउबा, उनीमाथि अख्तियारले बाटोको म्याद बाहेक 3 दिनभित्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा तपाईँ बयान दिन आउनुहोला, तपाईँमाथि यो जुन राहदानी छपाईमा तपाईँको अनियमिततामा संलग्नता छ भन्ने हामीलाई लागेको छ, त्यसकारण सोधपुछ गर्नु छ भनेर भनेको छ। उनको टुङ्गो छैन। खड्गप्रसाद ओलीजी पक्राउ खाए, उनी अझै उनको विचाराधीन छ मुद्दा, कैयौँ उनीमाथि अझै लड्किरहेको छ तरबार, त्यो खतराको तरबार लड्किरहेछ भन्छ नि। त्यसै गरी अरू नेताहरू लाइनमा छ भन्छ, कैयौँ प्रशासनिक यो जुन सिस्टम छ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो संविधान र सिजन्ड भनिएका काङ्ग्रेस कम्युनिस्टका नेताहरूले स्थापित गरेको पछिल्लो सोकल डेमोक्रेसी, यसबाट स्थापित नेता र प्रशासनिक संरचनाका अगुवा मानिसहरू सबै त्यो लाइन लागेर त्राहिमामको अवस्थामा छन्। यो सबै हेर्दाखेरि यी पुराना पार्टीका नेताहरू चेतेको वा जनताको मनमा फेरि ओहो यिनीहरूलाई हामीले धेरै अन्याय पो गऱ्यौँ कि क्या हो भन्ने अनि मन पग्लिने भन्छ नि, त्यस्तो केही भान पाउनुहुन्छ तपाईँ? चेत्ने र त्यो मन पग्लिने त्यो कुनै सम्भावना कतै देखिन्छ कि यी सधैँका लागि उत्तानो टाङ लागे? अब
यो गम्भीर विषय हो। यो मलाई के लाग्छ भने सामान्य, मैले सुरुमै निवेदन गरेँ, यो सामान्य अवस्थाको चुनाव होइन, यो प्याराडाइम सिफ्ट हो। यो भनेको सामाजिक मनोविज्ञान, हाम्रो नेपालीको सामाजिक मनोविज्ञानमा पनि ठुलो परिवर्तन आएको हो। जस्तै तपाईँको 62-63 को आन्दोलन पश्चात त्यति बेला पोलिटिकल स्लोगन के थियो, जनतामा के भनेर उनीहरूलाई अगाडि ल्यायो भने लोकतन्त्र, गणतन्त्र, सङ्घीयता,
धर्मनिरपेक्ष,
समावेशिता, अधिकारका कुराहरू तपाईँको त्यति बेलाका मुख्य एजेन्डा थिए। त्यसका पछाडि यो सबै हुँदा नेपाली जनताको जनजीविका, नेपाली जनताको लिभिङ स्ट्यान्डर्ड, नेपाली जनताको जुन आवश्यकता छ त्यो पुरा हुन्छ भन्ने न हो। अहिलेको पोलिटिक्समा यो दरमियानमा जे कामहरू भए त्यो नाउँमा नेताहरू के गर्यो भने छोटे राजाहरू, राजालाई फालेर या राजालाई बाहिर राखेर गणतन्त्र त ल्याए, तर दलका नेताहरू नेता होइन क्या, दलपति भए। म त पार्लियामेन्टमै त्यो बोलेको थिएँ। नेताहरू एक प्रकारको मै हुँ, आम द स्टेटवाला मनोविज्ञान निर्माण भयो र त्यही अनुसारको कार्य शैली अपनायो, जसले गर्दा पार्टीभित्रको आन्तरिक लोकतन्त्र मरेर गयो। नेताको वरिपरि हुनेहरूले लाभ लिने, त्यही पार्टीभित्र अलिकति विचार, अलिकति सिद्धान्त, अलिकति इथिक्समा बस्ने, नेतालाई साँचो कुरा भनेपछि त्यो टाढा हुनुपर्ने, पार्टीबाट निकाल्नुपर्ने, कैयौँले टिकटै नपाउने, कैयौँले अवसर नपाउने भन्ने हामीले त्यो देख्छौँ। त्यसले गर्दा के हो भने समाजमा एक प्रकारको जब मान्छेले विचार, सिद्धान्त, आदर्शबाट च्युत हुन्छ नि, त्यति बेला त्यो अवसरवादको रूपमा र त्यो दलालीको रूपमा रूपान्तरण हुन्छ। नेपाली राजनीति पछिल्लो चरणमा आएर त्यहाँ पुगेको थियो। त्यसैले यो अहिलेको पोलिटिक्स प्याराडाइम सिफ्ट के हो भने हिजोको पोलिटिक्स एक प्रकारको politics of identity, politics of तपाईँको सिस्टम होइन, व्यवस्थाको। पछिल्लो चरणमा यिनीहरूले के भन्यो भने अहिले आएको टिमले त्यो कुरै गरेन, तपाईँको उहाँहरूले कुनै राजनीति दर्शनको, विचारको, सिद्धान्तको कुरा गरेन। पोलिटिक्स अफ पर्फर्मेन्स, हामी परिणाम दिन्छौँ है, यिनीहरूले परिणाम निकाल्न सकेन। तपाईँ हेर्ने हो भने उहाँहरूसँग कुनै राजनीति डिबेट उहाँहरूले गर्न चाहनु भएन। होल चुनावी उसमा पहिले नेताहरूले एक एक घन्टा भाषण गर्थे, चुनावी सभा गर्थे। बालेनजीले तपाईँको कहीँ भाषणै गर्नु भएन, जम्मा जम्मी मलाई लाग्छ हार्डली एक घन्टा पनि बोलेको छैन,
26-27 मिनट बोले भन्छ चुनाव अवधिभर।
हो कि होइन? यो कसरी भयो? यो कसरी भयो भने समाज चाहिँ विश्वासको सङ्कट यति गहिरो थियो यी दलहरू, यी नेतृत्वहरूप्रति कि त्यो थिलो थिलो भएको थियो क्या। कोही एकजना उद्धारकर्ता त भइजाओस् जसले यसलाई ठिक गर्न सकोस्। भोलिको दिनमा एक के गर्ला भन्दा पनि एउटा रिभेन्ज, एउटा कुण्ठा, एउटा आक्रोश यति हदसम्म थियो कि एउटा मधेसको केटो होइन, जसको कुनै राजनीतिक योगदान छैन, झापामा गएर जो चाहिँ यो मेरो राज्य हो भनौँ, एक प्रकारको भनौँ न, त्यहाँ लामो उहाँको कन्ट्रिब्युसन छ, लामो काम गरेको छ, त्यहाँ विकासका हामीहरूले नै पार्लियामेन्टमा भन्थ्यो विकासको तपाईँको सबभन्दा ठुलो त्यही होइन, किनभने हामी नै पार्लियामेन्टमा हुँदा त्यो बजेटको हेर्दा हामी विरोध गर्थ्यौँ।
सबै पैसा त्यहीँ ओइरायो, ओलीले त्यहीँ ओइरायो है सबै पैसा भन्थे
त्यत्रो गर्दा गर्दै पनि चुनाव हार्नु पर्यो। यसको मतलब के हो भने अरू केहीले काम गरेन। यो पालि जनताले एउटा त एन्टी इस्टाब्लिसमेन्ट त्यो साइकोलोजी त्यो वेभमा थियो, अर्को जनताले अब यिनीहरूले धेरै बदमासी गरे, तह लगाउनुपर्छ भन्नेमा गए, जसको परिणाम तपाईँको आन्दोलनदेखिको चुनावसम्मको यात्रालाई हेर्ने हो भने, एउटा एउटा कुरालाई विश्लेषण गर्ने हो भने, जसरी आन्दोलनभन्दा एक दिन अगाडिसम्म त यही तपाईँको एमालेको त होइन हजारौँको कार्यकर्ता बोलाएर के विधान समितिको के को बैठक भइरहेको थियो होइन, तर आन्दोलन हुँदा त्यो सबै मान्छे कहाँ गए? कोही आएन नि त्यो बचाउ गर्न। त्यसको मतलब के हो भने त्यहाँ विश्वासको सङ्कट थियो। पावरमा हुँदा त्यो अवसर लिनको लागि त्यसको वरिपरि घुमिरहने अवसरवादीहरूको एउटा झुन्ड, अनि त्यसबाट त्यो सत्तामा भएका रमाइरहने, अनि तपाईँको त्यसैले अब फर्किने भनेको एउटा त समाज नै नयाँ ढङ्गबाट गइसकेको हुनाले पार्टीहरू अब आफ्नो पुनर्गठन, रेडिकल रिफर्म गरेर अब समाजको आवश्यकतालाई सम्बोधन गर्ने गरी हिजोको त्यो एउटा रेटोरिक जर्गानबाट होइन, हिजैकै ती मुद्दाहरू या मै हुँ भनेर भन्दा पनि नेपाली समाजको जुन चेतना, नेपाली समाजको जुन आवश्यकता, नेपाली समाजको जुन एउटा माइन्डसेट भएको छ त्यसलाई सम्बोधन हुने गरी, मैले भने नि पोलिटिक्स प्याराडाइम सिफ्ट कहाँ भयो भने हिजो मान्छेले दर्शनका कुरा गर्थे होइन, कुन नेता कति वर्ष सेक्रिफाइस गर्यो, जेल बस्यो, त्यो एक प्रकारको सम्मानको, योगदानको सर्टिफिकेटको रूपमा लिइन्थ्यो।
पुरानाहरूले। योगदान भन् त विचारवाद, सिद्धान्त, यी सब चाहिँ यी आदर्शहरू सब गए। अब त्यो
यो हुन्छ, यो जब मैले भने नि त्योबाट मान्छे अजिज भए क्या, यो तपाईँको पूर्ण रूपेण निकास होइन, यो समाधान होइन, हामी एक प्रकारको
भनेको यो अहिलेको प्याराडाइम सिफ्ट यो समाधान होइन,
समाधान होइन, यो त एकदम टेम्पोररी जस्ट तपाईँको त्यो हो। यसलाई अब समाधानतिर लाने कि नलाने भन्ने परीक्षण सुरु भएको छ। तपाईँ कुनै पनि लोकप्रियतावाद, कुनै पनि एन्टी करेन्टबाट आएको सत्ताको वैधानिकता दिनको लागि अब त्यो जस्तै हिजो जसले कमजोरी गरेको थियो, जे जे कारण हिजो यो स्थिति पैदा भयो, जस्तै पारदर्शिता, उहाँहरूले आफ्नो शासन व्यवस्थामा पारदर्शिता कायम गर्ने कि नगर्ने, एकाउन्टेबिलिटी जिम्मेवारिता कायम गर्ने कि नगर्ने, उहाँहरूले इन्स्टिट्युसन विधिको शासन, तपाईँले भन्नुभयो नि हिजो त नेता भनेपछि त्यसलाई अख्तियारले छुने नहुने, सम्पत्ति शुद्धिकरणले छुने नहुने, या कुनै पनि कानुनले तपाईँ फलानुको मान्छे हो भनेपछि नहुने जुन स्थिति थियो त्यसबाट अलग गर्न सकेन भने योभन्दा ठुलो दुर्घटना हुन्छ। मलाई चिन्ता के को छ भने यो मान्छेले जसलाई मिराकल भनेर अहिले हामी जहाँ छौँ नि, यो झन् क्षणिक हो। हिजो त मान्छेहरूले
मतलब लामो यसले स्थायित्व प्राप्त गर्दैन भने, मतलब लजिकल इन्डमा यसले पुर्याउन सकेन भने, त्यो जनचाहनालाई सम्बोधन गर्न सकेन भने भन्न खोजेँ।
यसलाई यो एउटा गम्भीर विषय हो। म यहाँलाई के निवेदन गर्न चाहन्छु भने उहाँले एक प्रकारको बाई फ्लुक भन्छ नि, भाग्यले, यदि भाग्यमा विश्वास गर्ने हो भने उहाँले कुनै योगदान गरेर, कुनै लगानी लगाएर तपाईँको यो प्राप्त गरेको होइन, उहाँहरूलाई आएको हो होइन। अब यसलाई वैधता दिनको लागि
भाग्यले साथ दियो,
निश्चित रूपमा अब यसलाई जे भन्नुहोस्,
ललाटम लिखितम भाग्य कहिलेकाहीँ।
सबै कुराहरूले उहाँ हिजोको शासन व्यवस्थामा जसरी विश्वासको सङ्कट भयो, नलायकीपन, सबैको विश्वास त्यहाँ टुट्यो, जनताको पनि विश्वास टुट्यो, मित्र शक्तिहरूको विश्वास टुट्यो, यहाँको इन्स्टिट्युसनहरू जुन पर्मानेन्ट नेपालको डिप स्टेटहरू तिनीहरूले ढङ्गले काम गर्न सकेन। अनि त्यो असन्तुष्टि के हो भने जम्मा भएर अब यसबाट मुक्ति दिनको लागि एकजना नायकको खोजी भयो, त्यो नायकको रूपमा बालेनजीको उदय भएको हो
यो अन्तिम विद्रोह होइन तपाईँको भनाइ अनुसार, मतलब के योभन्दा
निश्चित रूपमा। कहाँ समय त गतिशील हुन्छ, समय परिवर्तनशील हुन्छ। उहाँको सबभन्दा ठुलो चुनौती नै अहिले के हो भने उहाँमाथि ठुलो एक्सपेक्टेसन छ। उहाँ अहिले जति फास्ट दौड्न खोज्दै हुनुहुन्छ, अब त्यसलाई मलाई लाग्छ विधिसँग तालमेल गरेर उहाँलाई न असफल हुने छुट छ, न हिजो गल्ती गरेका दोहोऱ्याउने छुट छ। उहाँ त यो परीक्षामा डिस्टिङसनसहित पास हुनुपर्ने एक प्रकारको त्यो बाध्यात्मक स्थिति छ। उहाँ असफल भयो भने उहाँको सफलता र असफलतासँग मुलुकको भविष्य जोडिएको हो। हामी ठुलो यहाँबाट यदि यो सफल भएन भने हामी ठुलो दुष्चक्रमा फस्छौँ।
सर एउटा कुरा बताइदिनुहोस् त, मुलुक फस्छ तपाईँले भन्नुभयो, अर्थात् ठुलो दुष्चक्रमा हामी फस्छौँ भन्नुभयो। काङ्ग्रेस कम्युनिस्टवाला त्यही भन्थे, हामी भएनौँ भने त यो देश स्वाहा हुन्छ, समाप्त हुन्छ। आखिर जनताले नै देखाइदिए तिमीहरू विस्थापित हुँदा चाहिँ बरु ठिक पथमा जान सक्छ, अब जान्छ कि जाँदैन थाहा छैन। यो त झन् अब यो छुचो भाषा हुन्छ, यो त भुइन भाँडाको छ सर, यसको त न विगतमा योगदान छ, पछिल्लो भुलुक्क आयो कि त यो नहुँदा कसरी कसरी सिद्धिन्छ भने यो यस्तो त राजनीति त त्यो एउटा बोतल हो, त्यो बोतलमा पानी राख्नुहोस् त्यसैले पुरा गर्छ, पानी खनाइदिनुहोस् हावाले पुरा गर्छ।
अब यस्तो छ, निराशा
राजनीति त्यही हो नि, कसरी सिद्धिन्छ? राजा नहुँदा देश सिद्धिन्छ भन्थे, राजा नहुँदा पनि चलेको, भलै राम्रो चलेको छैन तर चल्न त ल्याङख्रेङ लुङखुङ चलेकै छ।
फेरि कसरी सिद्धिन्छ भने?
होइन, सिद्धिन्छ भन्नाले कस्तो भने तपाईँले यसलाई राम्रो त मान्न सकिँदैन नि। अहिले जे भयो नि, नेपाल जस्तो हाम्रो जुन समाज थियो, आज समाजमा एउटा ठुलो एक प्रकारको ध्रुवीकरण छ हो। अब हुँदा हुँदा कहाँसम्म भएको छ भने व्यक्तिगत नेताहरूको घर जल्नुपर्ने, परिवारमाथि आक्रमण हुनुपर्ने, भाग्नुपर्ने, यहाँले जुन भन्नुभयो नि, यो राम्रो सङ्केत होइन नि।
त्यो त सिकाएको त काङ्ग्रेस कम्युनिस्टले हो नि।
यो भनेको त्यही होइन, जसले सिकायो।
त बम हान्यो काङ्ग्रेसले, टाउको काट्ने सुरु गर्यो एमाले, त्यसपछि फेरि गिड्ने सुरु गर्यो माओवादीले, अनि त्यसैको निरन्तरता निरन्तरता हो नि त। अब ए जलायो यसले भन्न पाइयो र भने त उसले त टाउकै काटेको छ, उसले त ज्यानै लिएको छ, उसले त बमै हानेको छ, त यसले जलायो भन्ने अर्थमा त्यसरी मान्छेले बुझ्न थाले नि त।
यस्तो छ, समाज निर्माणको प्रक्रिया के हुन्छ भने नि हजुरको, जस्तै हिजो एउटाले असफल भयो, अर्कोले टेक ओभर गर्थ्यो। तपाईँ हेर्ने हो भने काङ्ग्रेस असफल भयो भने अर्को पार्टी जितेर आउँथ्यो नि, यो एक प्रकारको त्यो चक्र चलिरहेको थियो। यो पालि के भयो भने अब काङ्ग्रेस एमाले अब यो पालि त्यही त, अब त्योभन्दा अगाडि जुन सिस्टम थियो त्यसको भनौँ न असफलताको जगमा भनौँ या आन्दोलनको जगमा 46 आयो होइन।
त्यो त 46 देखि नै हो, 46 भन्दा त अर्कै सिस्टम थियो नि। त्यो असफल हुँदा 46 आयो, ठिक हो।
त्यसपछि तपाईँको दलीय व्यवस्थामा एउटा दल असफल हुँदा अर्को दल आउँथ्यो, पार्टीभित्र नेतृत्व परिवर्तन हुन्थ्यो। त्यो भनेको परिवर्तनको जुन शाश्वत सत्य छ त्यसलाई स्वीकारेको हो। यो पालि के भएको हो भने अब तिमीहरू काम लाग्दैन है भनेर तपाईँको सबैलाई नकारेर सबैलाई एक किनारा लगाएर ल्याएको अहिले हो। अब यो असफल भयो भने के हुन्छ? अर्को निराशा। त्यसैले अब अहिले पहिलो त मेरो शुभकामना के छ भने उहाँ सफल होस्, उहाँको सफलतासँग हाम्रो भविष्य जोडिएको। हामी कति यो थिलो थिलो यो दुष्चक्रमा फसिरहने हो। अब त्यसको लागि उहाँले नेपालभित्र जुन असन्तुष्ट पक्षहरू जे जे कारणले छ तिनीहरूको असन्तुष्टिलाई सम्बोधन गर्ने, जे एउटा ठुलो तबका आर्थिक कारणले हाम्रो आर्थिक गतिविधि जसरी भयो
आर्थिक कारणले मात्रै कि राजनीतिक असन्तुष्टि पनि,
होइन, त्यही त मैले भने त्यसको सबैको पर्फर्मेन्स
मतलब निषेधमा परेको पक्षलाई भन्न खोज्नु भएको तपाईँ?
सबै अब कसरी जाने त्यसलाई अब तपाईँलाई
राष्ट्रिय सहमतिको तपाईँ कुरा गर्दै हुनुहुन्छ,
निश्चित रूपमा तपाईँलाई अब पर्फर्मेन्स ल्याउनको लागि त सबै परिवारका बिचमा सहमति भएन भने, जस्तै हिजो काङ्ग्रेस एमाले जे गल्ती गर्यो नि, निषेध गर्न खोज्यो, र अब अहिले यसले काङ्ग्रेस एमालेलाई निषेध गरेर गयो भने, रिभेन्जको पोलिटिक्स भयो भने, तपाईँको फेरि रुल अफ लको ठाउँमा रुल बाई ल भयो भने या रुल अफ म्यान भयो भने के हुने? अहिले तपाईँ पछिल्लो चरणमा अलिक थोरै त्यतातिर गएको देखिन्छ नि, जसरी चुनाव पश्चात
मतलब कि बदलाको भावना
त्यो देखिन्छ नि त तपाईँको जस्तै अब
हो। सर एउटा कुरा बताउनुहोस् त, केपी शर्मा ओली प्रधानमन्त्री भएका ताकाको सम्झनुहोस्, चैत 15मा तिनकुनेमा जुन ढङ्गले गोली बर्साइयो, जति मानिस घाइते भए, 2जना मारियो, जति आगजनी भयो, त्यसमा कसको भूमिका थियो? भदौ 23देखि 27को बिचमा जसरी गोली बर्साइयो, 78जना मानिसको ज्यान गएको छ, 1 खर्ब जतिको क्षति भएको छ, त्यसमा को जिम्मेवार थियो? जतिवटा काण्ड, दर्जनौँ म काण्ड तपाईँलाई सुनाउन सक्छु, सुन तस्करी, मानव तस्करी, कैयौँ लुटपाटका घटना, जग्गा जमिनमाथि कब्जा, कार्यकर्तालाई वितरण, मतलब ब्रह्म लुटका ती हजारौँ फेयरिस्त छन्, त त्यसको को जिम्मेवार थियो? त यिनलाई त जनताले, तपाईँले अघि प्याराडाइम सिफ्ट भन्नुभयो नि, जनताले जुन तहमा म्यान्डेट दिएको छ यसलाई, त्यसलाई सम्बोधन नगरे त यो कसरी सफल हुन्छ?
होइन,
गर्दाखेरि पूर्वाग्रह भयो भन्ने विषय आउँछ। जस्तो ओलीलाई पक्राउ गर्यो, पूर्वाग्रह भयो एमाले कार्यकर्ताले भने, शेरबहादुरलाई गर्यो उसले त्यही भन्छ, पुष्पकमललाई भोलि फेरि अर्को क्यान्टोनमेन्टमा विषय उठ्न सक्छ अथवा उनको छोरीको कुरा हुन सक्छ भन्दैछन् नि मान्छे, त्यहाँ फेरि पूर्वाग्रह। अनि कसरी प्याराडाइम सिफ्ट कसरी हुन्छ?
यस्तो छ, हामी कानुनी राज्य मान्ने हो भने जो जसले दोषी गरेको छ व्यक्ति नहेर्ने हो, कानुनले सजाय तोक्नु पर्ने। हिजो उसले जे गल्ती गर्यो, तपाईँले भन्नुभयो नि चैत 15मा उहाँले आर्म the state सबै विधि प्रक्रिया परम्परा सामाजिकता सबलाई ताकमा राखेर जसरी उहाँ तानाशाही भएर होइन आवाज, आफ्नो अधिकारको कुरा गर्ने, आफ्नो विचार राख्ने मान्छेहरूमाथि जसरी गोली बर्सायो, त्यसले विधिलाई तोडेको न हो, कानुनलाई तोडेको हो नि। कानुनलाई काम गर्न दिएको भए त्यसरी गोली त बर्सिँदैन थियो। तपाईँको 4 महिनापछि के भयो, 3 महिनापछि भनौँ न, चैत वैशाख ज्येष्ठ असारमा एउटा शासकलाई गल्ती गर्दा 3 महिना 4 महिनामा के हुँदो रहेछ भने त योभन्दा ठुलो उदाहरण के हो? त्यसैले
मतलब आक्रोश बढ्दै गयो, बढ्दै गयो, पाइलअप हुँदै गयो।
मेरो निवेदन के हो भने आग्रह राखेर होइन क्या, गल्ती ओलीले गरेको छ, भ्रष्टाचार गरेको छ भने सजाय हुनु पर्यो, देउवाजीले गरेको छ भने हुनु पर्यो, या जो जसले गरेको छ कसैले उन्मुक्ति पाउनु भएन। तर त्यहाँ पारदर्शिता, कानुन इस्ट्याब्लिस गरेर गर्नु पर्यो, विधि अनुसार गर्नु पर्यो। तपाईँलाई मन परेको छैन भने त्यो मन नपरे, जस्तै मर्डर हुन्छ त्यति बेला कति आक्रोश हुन्छ, तर हाम्रो कानुनले, हाम्रो बन्दोबस्तीले, व्यवस्थाले त मान्छे एउटा मर्डररलाई, एउटा हत्यारालाई अर्को हत्या गर्न दिँदैन नि। अदालतमा जान्छ, प्रमाण गरेर त्यसलाई फेरि हामी जेल सजाय गर्छौँ। त्यसैले तपाईँको मैले भन्न खोजेको तिनीहरू उन्मुक्ति पाउनुपर्छ, तिनीहरूले गल्तीको सजाय पाउनु पर्दैन भने किमार्थ होइन, त्यो त कडाभन्दा कडा सजाय, बरु कानुन बनाएर जसले शासन व्यवस्था हातमा लिएर, बागडोर हातमा लिएर दुरुपयोग गर्यो तिनीहरूको सात पुस्ते बरु यसलाई कहाँदेखि बनाउने हो त्यसलाई गरौँ, तिनीहरूलाई भनौँ न कानुनी कटघरामा उभ्याउँ, दण्ड पाउनुपर्ने मान्छेलाई। तर मन नपरेको या आफ्नो आलोचना गरेको या आफूभन्दा फरक मत राखेको आधारमा हिजो जसरी गल्तीहरू भए, जसरी हिजोको शासकहरूले गरे त्यही रिपिट गर्यो भने हिजो र आजमा के फरक हुन्छ?
मतलब कानुन सम्मत प्रक्रिया अघि बढाऊ भन्न खोजेको, त्यसो भयो भने चाहिँ पूर्वाग्रह हुँदैन।
निश्चित रूपमा एकदम हुँदैन नि।
त एउटा कुरा बताउनुहोस् त, तपाईँले प्याराडाइम सिफ्ट भन्नुभयो नि, यो जुन सरकार छ त्यही संविधान अन्तर्गत चलेको छ, राष्ट्रपति उपराष्ट्रपति त्यही छन्, अनि राज्यका सबै अङ्ग प्रत्यङ्ग संयन्त्र त्यही छ। यसले अब के गर्न सक्छ?
अनि
यसबाट कसरी यो सिफ्ट भयो, के परिवर्तन भयो? यो त अनुहार भयो। खड्गप्रसाद ओलीको ठाउँमा सुशीला कार्की आइन्, सुशीला कार्की पछि विस्थापित भएर फेरि बालेन्द्र शाह आए, भोलि रवि लामिछाने आउलान्, अथवा फेरि खड्गप्रसाद ओली नै 5 वर्षपछि आउलान्। त के तात्विक परिवर्तन के भयो?
धेरै परिवर्तन भयो।
जस्तै
तपाईँ अब त्यो परिवर्तनलाई संस्थागत गर्ने एउटा पाटो हो। परिवर्तन हेर्ने हो भने पहिलो कुरा तपाईँको एउटा हेजोमोनी, एउटा सिन्डिकेट थियो, तिनवटा दलको नाउँमा एउटा सिन्डिकेट थियो, त्यसलाई भताभुङ गर्यो, तोड्यो, भनौँ धुली चाट गर्यो एउटा कुरा।
त्यो तोडियो,
नत्र मान्छेले सोच्नै सक्दैन थियो नि, त्यही अनुहार, त्यही पार्टी, त्यही नेता होइन, तपाईँ एउटा हटेपछि अर्को आइहाल्छ नि।
दिक्क लाग्दो।
पहिलेदेखि एक प्रकारको त्यो लेखेर राखेको जस्तो फिक्स थियो गेम, त्यसलाई तोड्यो। अर्को अनुहारहरू सबै त्यो बन्नको लागि एउटा सर्टिफिकेट गर्ने 70भन्दा 60भन्दा माथिका बुढापाकाहरू, त्यसलाई सिधै पुस्तान्तरण अहिले नयाँ पुस्तामा ल्याइदियो। सामाजिकतामा हेर्ने हो भने एउटा निश्चित जातिले राज्य कब्जा गरेर बसेको थियो। एउटा आज हेर्ने हो भने मलाई लाग्छ नेपालकै इतिहासमा मधेसको ठिटो भर्खरको उसले आएर सबलाई तह लगाएर आफू राज शासन व्यवस्थामा बसेको छ। यसले तपाईँको मलाई के लाग्छ भने राजनीति मात्रै होइन, सामाजिक मनोविज्ञान र सामाजिक एक्सेप्टेन्सलाई के हिजोको दिनमा यो सम्भव थियो त? कल्पना गर्नुहोस्, त्यो कुरा हामीहरूले भन्दै थियो अहिले।
भनेपछि यसले नेसनल इन्टिग्रिटीलाई अलिक बढोत्तरी बलियो बनायो यसको अर्थ।
त्यसैले मलाई के लाग्छ, बलियो बनाउँछ, सेन्स अफ अनरसिप भन्छ नि। म यसलाई कसरी लिन्छु भने यो यति ठुलो अवसर, दुर्लभ,
यो स्वीकारोक्तिको अर्थ हो मुलुकको राष्ट्रिय एकता मजबुत भयो।
मजबुत हुनु हो, यो दुर्लभ अवसर हो, यो सामान्य अवसर हुँदै होइन। यो शासनमा भएका हाम्रा बालेनजी लगायतका साथीहरूले यो कुरालाई आत्मसात गरेर अलिकति दीर्घकालीन योजना बनाउनु भयो भने तपाईँको पृथ्वीनारायण शाहले जसरी भौगोलिक एकीकरण गर्यो नेपाललाई, अहिले भावनात्मक एकीकरण गर्ने परिस्थिति बनेको छ। यति सहज भएको छ, उहाँले चाहनुभयो भने अब नेपाल साझा नेपाल, सबैको नेपाल र आन्तरिक रूपमा नेपाललाई बलियो बनाएर तपाईँको आर्थिक समृद्धि गरेर यी जुन अव्यवस्थाहरू छ, यी जुन भ्रष्टाचारले थलिएका इन्स्टिट्युसनहरू छ, त्यसमा रेडिकल रिफर्म गर्ने, हामी किन धनी हुन सकेनौँ त्यसलाई के के कारण छ त्यसलाई हटाउने अब्सट्याकलहरूलाई। तपाईँ यो सामान्य लाग्छ तपाईँलाई? ए होइन होइन,
रेडिकल रिफर्म भने तपाईँले के यो कुनै के कोर्स, पोलिटिकल कोर्स करेक्सनतर्फ भन्न खोजे हो?
म त्यो आउँदैछु। सेन्स अफ अनरसिप कस्तो हुँदो रहेछ भने काठमाडौँमा बसेर हामीहरू यसरी टेलिभिजनमा या पार्लियामेन्टमा एउटा बौद्धिक इन्टलेक्चुअल त्यो रोमान्टिसिजममा हामी राष्ट्रवादका कुरा गर्थ्यौँ होइन, अनि एकदम यहाँ चाहिँ हामी राष्ट्रवादी अरू सबै के के आरोप लाग्थ्यो। आज सुस्तामा जे घटना भएको छ नि एक हप्ता अगाडि, त्यहाँको जनताले एउटा शक्ति राष्ट्रको सेना भनौँ, त्यहाँका थाई सत्तासँग उनीहरूको घरमा भएका लट्ठी या जे जे थियो तिनीहरूसँग प्रतिकार गर्यो नि।
ठिक हो।
त्यो किन भयो? त्यो जनतालाई लाग्यो यो जमिन मेरो हो। सेन्स अफ अनरसिप, यदि तपाईँ आफ्नो नागरिकलाई यो देश तेरो है, यो बनाउने जिम्मा पनि तेरो हो भने मान्छे मर्न र मार्न तयार हुन्छ।
सशस्त्र सीमा बलसँग प्रतिवाद गर्यो, यो सुस्ता यो क्षेत्र नेपालको, तिमीहरू भारतीय एसएसबीका मानिस किन प्रवेश गरेका हौ भनेर त्यो त्यहीँका जसलाई पहाडका मानिसले मधेसी भन्थे उनीहरूमाथि अविश्वास गर्ने पनि केही छन् नि, तर उनैले प्रतिवाद गरेर सीमाको रक्षाको काम गरे।
हजुर, अरू कोही गएन नि।
बहुत बहुत महत्त्वपूर्ण कुरा, बहुत
तपाईँको तलब खाएर मोज मस्ती गरेका, सरकार सञ्चालन गरेका, गफ गर्न यहाँ गफ चुट्न ठुला ठुला राष्ट्रवादी भए, तर त्यो सीमामा तिनीहरूलाई साथ दिन पनि एकजना पनि गएन, बोलेन। हेर्नुहोस्, त्यसैले के हो भने सबभन्दा बलियो भनेको त मान्छे, भुइँ मान्छे भनेको उनीहरूको विश्वास जबसम्म जितिरहनुहुन्छ तपाईँ शासक बनिरहनुहुन्छ। जब त्यो भुइँ मान्छेको विश्वास टुट्छ तपाईँको त्यो शासन सत्ता गर्ल्याम गुर्लुम ढल्छ। अहिले भएको त्यही हो। अब यहाँ मैले रेडिकल रिफर्म किन भनेको भने तपाईँ जस्तै निर्वाचन हुन्थ्यो, दलहरू जितेर आउँथ्यो, विश्वास थिएन त्यो निर्वाचन के हो के हो। तपाईँको अनियमितता भनौँ, भ्रष्टाचार भनौँ, छानबिन गर्न अख्तियार आयोग छ होइन, तर त्यो नेताहरूलाई या ठुला मान्छेहरू, ठुला माछा भन्ने यहाँ जुन एक प्रकारको त्यो शब्द कोइन गरेको छ नि, अनि
साना माछालाई समात्ने, ठुलालाई छुँदैन,
छोड्ने जुन थियो त्यसलाई किन यस्तो भयो, यसका पछाडिका त्यो काउजहरू इफेक्ट मात्रै नहेर्ने क्या, त्यसलाई जो इन्स्टिट्युसनलाई कसरी प्रभावकारी बनाउने, पारदर्शी बनाउने, जवाबदेहिता बनाउने, त्यसलाई तपाईँले काम गर्न सक्नु पर्यो। राज्यलाई जनमैत्री बनाइदिनु पर्यो, राज्यलाई जनताको समस्या शून्य बनाइदिनु। अहिले तपाईँको केही पहिले कर्मचारीहरू सिडिओहरू छोटे राजा जस्तो व्यवहार गर्थ्यो होइन, आज तपाईँको यो सरकार आएपछि एउटा त भएको छ कम्तीमा। त्यसैले अब यसलाई यो प्रभाव धेरै दिन रहँदैन फेरि, त्यसैले यसलाई वैधानिकता दिनको लागि इन्स्टिट्युसनहरू बलियो बनाइदिनु पर्यो।
मतलब लामो रहँदैन। यिनीहरूप्रतिको क्रेज अर्थात् आकर्षण, यिनीहरूले लाए अराएको टेर्ने, मतलब लामो रहँदैन। त्यसैले छिटो छिटो तिमीहरू अलिक कोर्स करेक्सनमा जाऊ भन्न
त्यो वैधता तपाईँले दिनु भएन भने त्यो लोकप्रियतावाद धेरै लामोसम्म टिक्दैन दुनियाँमा।
ए ए
यो त परालको आगो जस्तो न हो, किनभने अब हिजो तपाईँ अरूलाई गाली गरेर लोकप्रिय भइरहनु भएको थियो, फलानुले गरेन, आफूले केही नगरे पनि जस्तै घरमा बाउआमालाई बच्चाले मेरो तपाईँको गाडी भएन, मेरो यस स्कुलको फी पुगेन, मेरो ड्रेस पुगेन भनेर गुनासो त गर्छ नि गार्जेनका। बच्चालाई आफू के हो भने त त्यो हुँदैन। जब त्यही बच्चा बाउ बन्छ नि अनि थाहा हुन्छ बाउको जिम्मेवारी के हो, बुवाको जिम्मेवारी के हो भने थाहा हुन्छ नि। अब हिजोसम्म उहाँहरूले प्रश्न गर्ने ठाउँमा थियो। तपाईँ हेर्नुहोस् न अहिले संसदका हिजो चर्को एउटा कुरा राम्रो के भएको छ भने एकदम चर्को चर्को कुरा गर्नेहरू सबलाई संसदमा ल्याइदियो क्या। उहाँहरू अन्तर्वार्तामा जाँदा बोल्नै सक्दैन, पार्लियामेन्टभित्र त्यत्रो कुरा उठ्दा पनि एक शब्द बोल्न। अब यो काङ्ग्रेसको सांसदले यो सांसद चाहिँ मुर्दाहरूको सांसद हो, मुर्दा शान्ति छाएको भन्दा त्यसलाई भौतिक रूपमा प्रतिकार गर्यो, तर तपाईँलाई त्यसलाई लजिकली जस्टिफाई गर्ने अहिलेको 181 जनाले सकेन नि। त्यो नैतिक बल, किनभने गल्ती गरिसकेको थियो, उसको सरकारले गल्ती गरिरहेको छ, त्यसलाई डिफेन्ड गर्नु अब उनीहरूको त्यो एक प्रकारको बाध्यता लाचारी बनेको छ। त्यसैले यो त परिवर्तन कस्तो हो भने, त्यसैले मैले भन्न खोजेको के हो भने उहाँसँग एउटा दुर्लभ ऐतिहासिक अवसर प्राप्त गरेको हो, त्यो अवसरलाई उहाँले क्यास गर्नु पर्यो। त्यो के हो भने नेपाललाई अब
के गर्नु के पर्यो? नमागेको सल्लाह दिनुहोस् त। यिनीहरूले यदि गरी खाने हो भने, स्थायित्व प्राप्त गर्ने हो भने के गर्नु पर्यो?
पहिले त उहाँहरूले त्यो वैधता, आफ्नो शासनको वैधता स्थापित गर्नु पर्यो।
त्यो भने के त्यो
त्यो वैधता भनेको जवाबदेहिता, जिम्मेवारी, के भन्छ पारदर्शिता उहाँहरूले देखाउनु पर्यो। जस्तै हिजो हामीले, तपाईँ हेर्नुहोस् न, 74मा झन्डै यही हाराहारीको मत दिएको थियो नि एमालेलाई। नेकपा र एमाले मिल्दा नेकपाभन्दा त उनीहरूको पनि 2/3 भन्दा बढी भएको थियो नि। तर तपाईँको त्यो त टिक्दो रहेनछ। यो निर्वाचनबाट पाएको मत चाहिँ त्यो थाहै होइन क्या, त्यो जसले थाहै बुझ्छ त्यो त्यहीँ दुर्घटना हुन्छ। यो त तपाईँलाई तिमी राम्रोसँग शासन चलाऊ है, तिमी इमान्दार भएर चलाऊ है, तिमी हाम्रो जुन समस्या छ त्यसलाई सम्बोधन गर है भनेर दिएको हो क्या। यो उहाँहरूलाई सधैँको लागि राजा बनाएर पठाएको होइन नि। जस्तै अब एउटा मन्त्रीले ठेकेदारलाई,
तपाईँलाई एउटा बताइदिनुहोस् त, तपाईँले जिम्मेवारीको कुरा गर्नुभयो, पारदर्शिताको कुरा गर्नुभयो, इमान्दारिताको कुरा गर्नुभयो, सायद कर्तव्यबोधको पनि कुरा गर्नुभयो। त्यहाँभन्दा के गर्ने? अब सुन्नमा आएको छ प्रधानमन्त्रीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तसहित आयुक्तहरूलाई बोलाएर भने अरे आफ्नै कार्यकक्षमा अर्थात् कार्यालयमा सिंहदरबारमा, तपाईँहरूले यो फल्ना फल्ना फल्नालाई किन मुद्दा नचलाएको, किन कारवाहीको प्रक्रिया अगाडि नबढाएको भने। प्रधानमन्त्रीले त भने उनका स्वकीय सचिवहरूले, अब सुन्नमा आएको त्यही आम संसारमा, अब कति प्रायोजित हुन्, कहाँ के हुन् अब थाहा छैन यो, किनभने म आफैले देखेको भए म दाबीका साथ भन्थेँ, तर अब नेपाली समाजमा त्यो समस्याग्रस्त छ नि त, सञ्चार क्षेत्र पनि समस्याग्रस्त छ। त उनीहरू के प्रवाह गरिरहेछन् भने त्यो प्रधानमन्त्रीका स्वकीय सचिव सहयोगीहरूले मामु पनि भन्ने भाषा प्रयोग गरे, चुकुल लगाएर 8-9 घन्टा थुनामा राखे, जर्मनी राजदूतलाई पनि हप्की दप्की गरे, अपमान गरे, मतलब संसारमा त्यसरी आएको छ। अनि अन्ततोगत्वा त्यही डकुमेन्ट तयार पारेर त्यहीँबाट जो राजधानी विभागको महानिर्देशक र निर्देशकलाई त्यहीँ बोलाएर त्यहीँबाट पक्राउ गरेर लग्यो। मतलब प्रधानमन्त्रीको कार्यालयबाट यो सुन्नमा आएको छ। अब सवाल त्यति मात्रै छैन, तपाईँले जिम्मेवारी, पारदर्शिता, इमान्दारी, कर्तव्यबोध भन्दा एकजना मन्त्रीले त्यो कहाँ छ त्यसको खुट्टा भाँच भने होइन। अब त्यसपछि अब हिजो म यसो हेर्दै थिएँ, तपाईँ पूर्व सांसद, मन्त्रीको पनि जिम्मेवारी सम्हाल्नुभयो, गृहमन्त्री जस्तो मानिस यसो त्यहाँ पोडियममा उभिन्छ, त्यसपछि भन्छ, त्यहाँबाट मलाई त पानी बाँड्ने भन्छन् भन्छ, गलल्ल हाँस्छ, त्यसपछि फेरि पानी खान्छ, त्यसपछि मतलब एउटा जो जिम्मेवारी, जुन काम कर्म अथवा कसको के हो, कुन तहमा बस्नुपर्छ, यी सब जो दृश्य हामी देखिरहेछौँ नि जेनजीका प्रतिनिधिहरू, नायकहरूको, यो हेर्दाखेरि खुट्टा माझ्ने कुरा नि आयो, त्यहीँबाट पक्राउ गर्ने कुरा नि आयो, ठट्टा मस्कोरा पनि चलिरहेछ, मस्याक मुसुक पनि चलिरहेछ, सांसद जनताका प्रतिनिधि बोल्ने हैसियतमा पनि छैन, बोल्न पनि बोल्दैन, सायद ज्ञानको पनि अभाव होला। यी सब दृश्य हेरेपछि अब के चाहिँ गर्नु पर्यो त ल बताउनुहोस् त।
अब यस्तो छ,
जैसा आया वैसा गया, फिर क्या आया त फिर वो हुआ भन्छ नि, त्यो के हुन्छ?
यो अब अहिले मैले बेनिफिट अफ डाउट भनौँ, यो हरकतहरू यो वास्तवमा हाम्रोमा त 3 महिना 100 दिन त हनिमुन पिरियड भन्थ्यो क्या।
लगभग पुग्न लाग्यो, अब 13 गते त 3 महिना पुग्छ।
विगतका सरकारहरू गठबन्धनबाट बनेर आउँथ्यो, तैपनि यति आलोचना, सरकारको यति आलोचना हुँदैन थियो। अब उहाँलाई लोकतन्त्रमा परिणाम र प्रक्रिया दुइटै मिल्नुपर्छ। भगवान् श्रीकृष्णले के भनेको थियो भने साध्य मात्रै महत्त्वपूर्ण होइन, त्यसको साधन त्यो प्राप्त कसरी गर्ने। कुनै राम्रो चिज पनि तिमी गलत बाटोबाट प्राप्त गर्यो भने त्यो थाहै हुँदैन। त्यसैले पात्र र पात्रता भन्छ, साध्य र साधन भन्छ। अब अहिलेको टर्मोलोजीमा भनेको प्रक्रिया र परिणाम भन्छ। अब कसैलाई लाग्यो यो ठिक हो, त्यो व्यक्तिको लाग्दैमा त्यो ठिक अहिले यसो हेर्दा निराशाको जगमा, किनभने हिजो यिनीहरू बदमासी गरे, त्यो जगमा आएकोलाई लाग्न सक्छ, तर त्यो थाहै हुँदैन। मैले बारम्बार त्यो भन्न खोजेको के हो भने वास्तवमा संसदको गतिविधि हेर्दा त नेपाली समाजको चेतनामाथि, राजनीतिक चेतनामाथि नै प्रश्न चिन्ह खडा हुन्छ।
उपस्थित सांसदको अनुहार हेर्दा, तिनका गतिविधि हेर्दा, हरकत हेर्दा
त्यो हरकत हेर्दा अहिले तपाईँको अन्तर्राष्ट्रिय रूपमा तपाईँको बेजती बन्दर बाँट जस्तो त्यहाँ गाली गलोज गरेको, राजनीतिक विषयभन्दा पनि अन्य अन्य विषयहरू भनौँ न।
के ठान्छन् ल भन्नुहोस् त।
अहिले तपाईँ टिकटक हेर्नु हो भने त्यो त त्यो कलेजमा पढ्न जान्छ नि केटाकेटीहरू, दुईजनाको कसैको नाम जोडेर त्यो एकदम त्यो जोडी जस्तो। यो भनेको के हो भने अहिलेको समाज अब डिजिटलतर्फ गएको हो। यो टेक्नोलोजीले हामीलाई धेरै कुरा पारदर्शी बनाइदिएको हो, त्यही जगमा उनीहरू आएको हो। तर उहाँहरूको शासन भनेको बाघमा सवारी हो क्या, सिंहमा सवारी हो। उहाँहरू हिजो जसरी बलिया सत्तालाई ढालेर होइन, उहाँहरू जसरी त्यो सिंहमा सवारी भएर आउनु भएको छ, उहाँहरूले त्यो हिँड्न सकेन भने त्यही सिंहले उहाँलाई खान्छ। यो लामो समय पनि जाँदैन। त्यसैले जस्तै अख्तियारका त्यो संवैधानिक आयोग हो, हाम्रो संविधानले त्यसलाई स्वायत्तताको कल्पना गरेको छ।
तर स्वायत्तको कल्पना त गरे त्यसअनुसार काम गर्नु पर्यो नि त सर।
बरु होइन भएन भने
अब यहाँ सवाल त अब यहाँ मान्छे त यसमानेमा खुसी व्यक्त गरिरहेछन्, ठिक गरेछ, यिनका त नाके डाँडी ठोक्नु पर्थ्यो भन्ने तहका मान्छे प्रवेश गरे।
यस्तो समाज नै एउटा
भलै त्यो अब प्रक्रिया तौर तरिका मिल्या देखिँदैन, तर अख्तियारले के राम्रो संवैधानिक निकायले राम्रो काम गरेको भए यो अभिगत हुन्थ्यो त।
बनाउने ठाउँमा छ नि। तपाईँ गाली गरेर मिल्छ तपाईँलाई? हिजो गुनासो गर्ने ठाउँमा छ त। आफै प्रधानमन्त्री झन्डै दुई तिहाईको सरकार, के कारणले भएन तपाईँ बनाउनुहोस् न। बिरामी जाँदा तपाईँलाई हातमा घाउ छ भने हातै काटिदिने कि डायग्नोज गरेर इलाज गर्ने हो? मैले त्यसै भएर त रेडिकल रिफर्म, स्टेटको जुन असक्षमता छ, राज्य जसरी जनताप्रति काम गर्न सकेन, के के कारणले भएन, अब तपाईँलाई कसैले रोक्न सक्दैन। अहिले के अवसर थियो भने उहाँलाई बिस्तारै त्यो डिक्लाइनिङ पोजिसनमा छ, तर उहाँसँग कुनै ब्यागेज छैन। पहिलो कुरा कुनै छैन, कसैलाई कमिटमेन्ट, कसैलाई त्यो नेगोसिएसन गर्नुपर्ने, गठबन्धन गर्नुपर्ने केही छैन नि।
पुरानो भारी कुनै बोक्नु पर्ने छैन, छैन।
अर्को कुरा के भने हुन त यो संसदीय व्यवस्था हो, तर एक प्रकारको उहाँको नाउँमा यो मत आएको हो, बालेनजीको नाममा। त्यसैले उहाँ कार्यकारी अधिकार प्रयोग गरेर अहिलेसम्म जुन क्याबिनेटदेखि लिएर त्यहाँ पनि को छैन। विपक्षी दलहरू एकदम डिमोरलाइज छ, घाइते भनौँ, घायल छ, त्यसले नैतिक बलै छैन त्यो विरोध गर्ने होइन। उहाँलाई रोक्न सक्ने इन्स्टिट्युसनहरू, डिप स्टेटहरू सबै एक प्रकारको तर्सित छ, त्राहिमाम छ। मलाई के लाग्छ भने उहाँले यसलाई सकारात्मक
मतलब के चाँडोभन्दा चाँडो यसलाई गति दिनु पर्यो।
चाँडो पनि गर्नु पर्यो, प्रक्रिया पनि मिलाउनु पर्यो। व्यक्ति कसैले खुट्टा, एउटा मन्त्री जस्तो तपाईँको त्यसलाई त तत्काल बर्खास्त गर्नुपर्ने हो क्या प्रधानमन्त्रीजीले। वास्तवमा प्रधानमन्त्रीजीको एउटा राम्रो पक्ष
मतलब के खुट्टा भाँच्छु भन्ने मन्त्रीलाई
हो त नि, तपाईँ
त्यो त उहाँको सबभन्दा मुटुको मान्छे अरे, मुटु हो अरे।
जो भए पनि। अनि भोलि त त्यही त ओलीजीमा लागेको चार्ज त्यही थियो, देउबाजीमा लागेको चार्ज त्यही, मुटुहरूलाई बचाउने चक्रमा आफै बचिँदैन नि।
होइन, मुटु निकालेपछि त फेरि मरिन्छ नि त, त्यो कमजोरी थाहा हुन्छ उसलाई, सबै स्वाहा भइहाल्छ।
त्यसैले कसैले खुट्टा भाँचिदिन्छु अनि त्यो तपाईँले कानुन आफै ऊ लिएर डन्डा लिएर तपाईँ त्यसो भए प्रहरी बन्नुहोस्, त्यसो भए तपाईँ ऊ गर्नुहोस्। त्यसैले अब अर्थमा
होइन, ओलीले नि त्यस्तै भन्थे क्या, पुष्पकमल दाहालले नि त्यस्तै भन्थे क्या, यही खुट्टा भाँच्नेवालाकै पक्षमा भन्थे, उही
कहाँ त्यसरी भन्थे उनीहरू गर्थे तर अलि मिलाउँथे, भाषा पनि मिलाउँथे, यसरी कहाँ भन्थे त नि। तपाईँ उहाँहरूले त त्यो मिलाउन पनि नजानेको हो।
तरिका मिले।
यस्तो छ तपाईँको उनीहरूलाई यो पोजिसनमा आउनको लागि तपाईँको यदि 64-65देखि हेर्ने हो भने कम्तीमा 15 वर्ष 16 वर्ष त लाग्यो नि।
यी जो
यिनीहरू त यो 2-3 महिनामै नै यो स्थिति भयो भने एकदम एक्सपोज हुँदैछ नि
मतलब एक्सपोज हुँदैछन्, त्यो सांसदहरूका यसो अनुहार सम्झनुहोस्, सांसदहरूका अनुहार सम्झनुहोस् है, उनीहरूले निर्वाह गरेको भूमिका सम्झनुहोस्, कस्तो महसुस तपाईँलाई कस्तो भयो?
होइन। अब यसलाई अहिले हामीले म त्यसरी यसको दुई कारण देख्छु म, किनभने अहिले राजनीतिभन्दा पनि अराजनीति, यदि पोलिटिकल साइन्समा कुरा गर्ने हो भने अराजनीतिको बोलबाला छ। त्यसैले मैले भने नि यो कुनै विचार, सिद्धान्त, कार्ययोजना भन्दा पनि होइन, अब यिनीहरूले गरेन एकजना दिउँ भनेर ल्याएको हो,
अनि त्यो विचार सिद्धान्त बिनाको गन्तव्य पुग्छ कि खाडलमा गएर जाकिन्छ?
त्यही त भइरहेछ। अब अहिले नै तपाईँ मबाट
मतलब कहाँ जाने भन्ने नै क्लियर छैन ऊ। अब हिँड्यो सोममा अँध्यारो, कहाँ जाने भनेको हेर्दै जाउँ न कहाँ पुगिन्छ भन्ने जस्तो भएन।
तपाईँको यस्तो छ, यसलाई बेनिफिट अफ डाउट यो माइनेमा दिउँ कि अब यदि लोकतन्त्रमा जनतामाथि विश्वास गर्ने हो भने जनताले त्यहाँ पठाइदिएको हो, अब जनताको अभिमत हो, त्यो मतादेश हो। अर्को कुरा यहाँले भन्नुभयो नि, सांसदहरूको दुईटा समस्या देख्छु म। एउटा त राजनीति रूपमा कुनै योगदान, कुनै एक प्रकारको कमिटमेन्ट, मोटिभेसन, स्कुलिङ नभएको, उहाँहरूको भित्र बाहिर जति चर्को कुरा गरे भने भित्र त्यो कन्फिडेन्स छैन। अर्को उहाँहरूलाई आफ्नो बलमा जनताको मन जितेर आएको भन्ने भान छैन। बालेनजीको कृपाले, बालेनजीको राप र तापले, प्रभावले जितेर आएको छु भन्ने छ। त्यसैले अब व्यवस्थापिका भनेको कार्यपालिकाको जननी हो। शक्ति पृथकीकरणमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका एकअर्काको शक्ति सन्तुलन गर्ने हो। एकअर्कालाई कहीँ बदमासी गर्यो भने त्यसले रोक्छ क्या। तर यहाँ त के देखियो भने कार्यपालिकाको छायामा सबै इन्स्टिट्युसनहरू तपाईँको त्यो छायामा दबिएको। अब
हिजो पनि त त्यही थियो नि सर, हिजो पनि त मन परी थियो नि, सिन्डिकेटै थियो त।
हिजो पनि यस्तो छ क्या तपाईँको, म
काङ्ग्रेस, एमाले, माओवादीका नेता भए त नागा नाचे मैदानको थियो त हिजो झन्।
यति हिजो गल्ती गरेको हुनाले आज यो स्थिति भयो।
मतलब सच्याउनु पर्छ, विगतको जस्तो नगर भने।
हिजो तपाईँ यो कस्तो भने एउटा बुद्धिमान मान्छेले गल्ती रिपिट गर्दैन। गल्ती हुन्छ मान्छेबाट, तर बुद्धिमान मान्छेले के गर्छ भने गल्तीलाई सच्याउँछ। त्यही गल्तीलाई रिपिट गर्यो भने त्यो मान्छे बेकुफ भइहाल्छ नि, दुर्घटना हुन्छ।
त के तपाईँको नजरमा यसले के पोलिटिकल्ली नै आफूलाई अलिकति कोर्स करेक्सन गरोस् भन्ने तपाईँको चाहना हो, भनाइ हो? जुन यो मैले खिपेर मैले विषय उठान गरेँ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, चारवटा विषय र जुन खालको संविधान बनेको छ कि यसलाई नै निरन्तरता दिने भनेको कि अलिक कोर्स करेक्सन भनेको?
पहिले यस्तो छ अहिले तपाईँको मूल कुरा उहाँहरू के कारणले आयो, यस्तो छ, समयको प्राथमिकता चेन्ज गर्नु पर्यो। उहाँहरूको नारा दुईटा थियो। तपाईँ उहाँहरू अहिलेसम्म कतातिर लाने भन्ने क्लियरिटी छैन। त्यही भएर
त्यही त नारै बिर्सिसके होला नि त, उहिले भने भनेर भन्नुहोस् न।
उहाँहरू पर्फर्मेन्सको कुरा गर्नुभयो, सुशासनको कुरा गरेको छ। पहिलो कुरा त नेपाली जनतामा जुन अविश्वास छ व्यवस्थाप्रति, राज्यप्रति या सत्ताप्रति, त्यो विश्वास आर्जन गर्न र त्यो कन्टिन्यू गर्नको लागि उहाँहरूले दुई तिनवटा काम गर्नु।
सुशासनका सवालमा विगतमा जसरी घुसखोरी, बदमासी, भ्रष्टाचार हुन्थ्यो, अहिलेको प्रधानमन्त्रीले चाहिँ घुस खाँदैन, बदमासी गर्दैन, भ्रष्टाचार चाहिँ गर्दैन भन्छन् र कर्मचारीहरू पनि डरले लुक लुक लुक्छन्, त्यसकारण त्यो घुसखोरी चाहिँ रोकियो भन्छन् है मान्छे।
यो अहिलेसम्म
यो पक्का पक्की भन्छन्, किनभने लेना देना भएको छैन भन्छन्।
प्रधानमन्त्रीमाथि त्यस्तो कुनै चार्ज छैन। उहाँको यो सबभन्दा ठुलो सबल पक्ष हो, होइन? त्यसैले व्यक्ति ठिक हो, तर तपाईँको त्यसले जस्तै उहाँको क्याबिनेटमा घुसखोरी भयो भने के गर्ने? तपाईँ कसरी निकाल्ने?
निकाल्देला नि त।
अहिले नै तपाईँको घटना हेर्ने भने दुई चारवटा घटना, भोलि त अब उहाँ पनि बिस्तारै एक
कुन छ त्यो बिवाइडी, त्यही गाडीसँग अर्थमन्त्रीको कुरा
कम्प्रोमाइज गर्ने स्थिति भयो नि। एउटा दीपक शाहमाथि आरोप मात्रै लाग्यो, त्यसलाई के भन्छ, सफाइको पनि मौका, स्पष्टीकरणको पनि मौका नदिइकन बर्खास्त गर्यो।
मतलब निकालियो श्रम मन्त्री
एउटा कार्यक्रममा कहाँ थियो, यता बर्खास्त गर्यो भन्ने हो। अर्थमन्त्रीमाथि त्यस्तो प्रश्न आयो, त्यो आर्थिक क्राइम हो एक प्रकारको, होइन? त्यो
त ऊ चाहिँ अलि डाङडुङ पारेर यसो बैठाइ गरेर अर्थविद जस्तो देखिने, अब अर्को मान्छे नभएको होला नि त, उनीहरूसँग मान्छे छैन होला नि त, समस्या त्यो होला।
त्यही त यहाँ त व्यक्ति चयनमा व्यक्ति हेरी हेरी कानुनी या त्यो मानक स्थापित गर्यो भने अहिले त्यो डरले नबोलिरह्यो होला, तर दीपक लगायत त्यहाँ सांसदहरूमा त एउटा
दीपकलाई जसरी निकालियो यो पनि विवादमा आएपछि गलत्याउन सक्नु पर्थ्यो भन्ने तपाईँको भनाइ।
एउटा मन त गछ। अर्को तपाईँको गृहमन्त्रीमाथि जुन चार्ज लाग्यो, त्यो एउटा के आयोग बनायो, कसले बनायो, होइन? त्यो आयोगको प्रतिवेदन के हो,
सफाइ दियो भन्छ नि त, त्यो आयोगको कुनै संलग्न देखेन, उनी एकदम क्लिन छविका रहेछन् भन्छ।
होइन? त्यसैले अब विषय यस्तै हो, शासनमा बसेपछि मान्छे अन्धो हुन्छ अरे। यो शासकको जब हुन्छ नि अनि मान्छे अन्धो हुन्छ, कान मात्रै सुन्छ। यो विगतमा देखियो हाम्रो नेताहरूको, होइन?
त राष्ट्रिय राजनीति के त अब यो के कोर्स करेक्सन चाहिँ हुँदैन, अब यस्तै उस्तै लन्ठ्याङ लुन्ठुङ चल्ने हो?
होइन, यसलाई त तपाईँ कोर्स करेक्सन नगरिकन यसलाई रेडिकल रिफर्ममा, यसलाई टर्मोलोजीमा यो प्याराडाइम सिफ्ट भयो। उहाँले जुन जनादेश भनौँ, जनादेशभन्दा पनि मतादेश पाएको हो। जनादेश भनेको त त्यो पुरै आन्दोलनबाट अनुमोदित त्यो त होइन,
होइन, त्यसै बेला गरे भए त सिद्धिन्थ्यो नि सर।
होइन?
जुन बेला जेनजी विद्रोह भयो, मानिलिनुहोस् 26-27 गतेको दिन सम्झनुहोस्, सब भागाभाग, जसले जुन बेला जस्तो शासनलाई अगाडि बढाउँछु भनेर अगाडि बढेको भए बढेको बढै हुन्थ्यो। त्यो त पुरै परिवर्तनको सङ्घार खोजेको त्यो ठाउँमा थियो नि।
त्यसैले होइन, त्यो थायित्व तपाईँले त्यसरी लिनु, एउटा खोज्नु र त्यसको वैधानिक त्यसलाई थायित्व दिनु दुईटा अलग कुरा हुन्।
है, बहादुरले खाने हो नि सर, शक्तिले आर्जन गर्ने हो नि।
कहाँ
राजनीति त 46 साल सम्झनुहोस्, 62 63 सम्झनुहोस्, के को वैधानिकता, के माओवादीको के को वैधानिकता? अहिले माओवादी भनेको के हैसियत छ? त्यस कारण त्यो त के वैधानिकता हो, के प्रश्न छ त्यो?
होइन, यो तपाईँको एउटा पोलिटिकली हेर्ने हो भने त्यसको थायित्वको लागि अब नेपालमा म देख्छु नेपालको थायित्वको लागि तिनवटा कुरा मिल्नुपर्ने हो।
के जस्तै
एउटा त हामी जियो पोलिटिक्सलाई इग्नोर गरेर जान सक्दैनौँ।
एक विश्व राजनीति,
विश्व राजनीति वैश्विक रूपमा जुन प्रकारको अहिले शक्तिहरूको ध्रुवीकरण होइन, नयाँ समीकरण बन्ने
त्यसलाई राष्ट्रिय स्वार्थलाई ख्याल गरेर उनीहरूलाई अहित हुने काम गर्नु हुँदैन, एक। अनि के त?
एउटा। अर्को नेपालको राष्ट्रिय, यसलाई डिप स्टेट भनौँ या राष्ट्रिय स्वार्थहरू हाम्रा केही जुन परम्पराको जगमा बनेको छ त्यसको इन्ट्रेस्ट, र तेस्रो जनता, यो तिनटाको बिचमा तालमेल भयो भने सत्ता टिकाउ हुन्छ। भएन भने जस्तै जनतामा नाराजगी थियो, असन्तुष्टि थियो, राष्ट्रिय लेभलमा इन्स्टिट्युसनहरू विश्वसनीयता गुमाउँदै थियो, त्यतिले मात्रै ओलीजीको सरकार सत्ता ढलेको हो त। तपाईँको त्यसमा यदि उहाँले एकैचोटि तिनटै विश्वास गुमाइदियो, यदि विश्व शक्ति सन्तुलन गरेको भए यदि छिटो ओलीजीको सत्ता जाँदैन थियो नि।
अब तपाईँले भनेको कुरा मैले त बुझ्न सकेँ, तर अब रवि लामिछानेहरू बालेन्द्रहरू कति बुझ्छन् त्यो ठिकै छ, बुझ्नुपर्छ।
बुझ्नुपर्छ, बुझ्न पाएन भने दुर्घटना हुन्छ।
मतलब तपाईँको आशयलाई कति बुझ्छन्। अब एक मात्रै एकदम मसँग समय भयो भने एक मिनटमा जवाब दिनुहोस्। अरू त सब ठिक भयो कि तपाईँहरू मधेस केन्द्रित ठानिने दल, मधेस त शून्यमा गयो त के भयो?
अब यसको
मतलब मधेस केन्द्रित भनिनेहरू स्वाहा भए
यस्तो छ, यो चुनावमा मैले भने नि, यो चुनावले त अब सबलाई स्वाहा गर्यो, त्यसमा हामी पनि पर्यो।
होइन?
यसको
काङ्ग्रेस, कम्युनिस्ट, राप्रपावालाहरू त धुकधुक छन् नि त, जे होस् राष्ट्रिय रूपमा छन् नि, सानो भए पनि।
अब यो तपाईँको कस्तो भने मैले प्याराडाइम सिफ्ट यो उसमा पनि प्रयोग गरेँ कि अहिले कन्भर्जेन्स पोलिटिक्स, संविधान 62-63 पछि तपाईँको डाइभर्जेन्स पोलिटिक्स थियो, तपाईँको आइडेन्टिटी पोलिटिक्स भनौँ न, दुईजना चारजना सांसद भएको मान्छेले एउटा समूह बनाउँथ्यो, म फलानुको नेतृत्व गर्छु भन्ने आइडेन्टिटी बेस्ड पोलिटिक्स भयो। अहिलेको चरण, पछिल्लो चरणमा मान्छेले के गर्यो भने अब मलाई पर्फर्मेन्स चाहिन्छ। उसले धेरै संविधानको कुरा, धेरै व्यवस्थाको कुरा, धेरै अरू कुरा गरेन। अहिलेको मान्छेलाई सोध्नु हो भने उसले दुईवटा कुरा गर्छ। नेताहरूले भ्रष्टाचार गरे, त्यसैले सुशासन, यसले गर्दा मैले रोजगारी पाइनँ, युवाहरूको बेरोजगारी भयो, आर्थिक गरिबी भयो, परनिर्भरता भयो। अब त्यहाँ तपाईँको भारतमा कुनै चिज महँगो हुँदा हाम्रो यहाँ किचनदेखि लिएर सबै जीवन नै कष्टकर हुने, यो के भने हामी इम्पोर्टमा डिपेन्डेन्सी बढ्यो। त्यसैले त्यसका प्रभाव, अब यसका विभिन्न कारणहरू छ। हाम्रो पनि पर्फर्मेन्स जसरी जनताले दियो त्यसरी जसरी गर्नुपर्ने थियो त्यो भएन होला, विभिन्न कारणहरू छ त्यसमा। अब मलाई लाग्छ सबै दलहरू अहिले आत्मसमीक्षा मन्थन गरेर समस्या के हो, किनभने समाजमै रूपान्तरण भइसक्यो, समाज नै नयाँ ढङ्गको कोर्समा गइसकेपछि दलहरू पनि त्यससँग तारतम्य मिलाएन भने त्यो टिकाउ हुँदैन निश्चित रूपमा।
मतलब नयाँ कोर्सको कुरा गर्नुभयो तपाईँले। हस्, धन्यवाद छ है त, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकिशोर यादव, नेता हुनुहुन्छ उहाँ जसपा नेपाल, पूर्व मन्त्री। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।